राजेन्द्र लिङ्ग्देन भनेको त समुद्र हो नि त, उनलाई न त खडेरी न त बर्खा, ऊ सधैँ स्थिर रहन्छ, आफ्नो यथावत अवस्थामा रहिरहन्छ। अनि समुद्रसँग खहरेले त टक्कर लिनु भएन नि त। अलवेसली हामी गेरु वस्त्र लाएर भोट माग्न आउँछौँ, सुँगुरको पाठो खसी बोका बोकेर हामी भोट माग्न आउँदैनौँ, पैसाका गड्डी नोट बोकेर हामी भोट माग्न आउनेवाला छैनौँ। सय सय रुपियाँ दिया हो भन्दै भोट माग्न आउँछौँ, दिएनौँ भने गोजीबाट निकाल्छौँ हामी। देशको अवस्था देख्दा र यो राष्ट्रिय राजनीति अनि अन्तर्राष्ट्रिय राजनीतिक हस्तक्षेपहरूलाई देख्दाखेरि र यी विदेशीका गोटीहरूलाई देख्दाखेरि यस्तो लाग्छ कि यी गोटीहरूलाई बागमतीमा लगेर विसर्जन गरिदिउँ। सबैभन्दा पहिला त त्यस्तो लाग्छ। हिन्दू शब्दको अर्थ नै हुन्छ धर्मको रक्षार्थ लड्ने एउटा योद्धा अथवा सैनिक। अब हामीले पनि श्रीलङ्कामा जस्तो सत्ता कब्जा गर्नुपर्छ भन्ने कुरा आयो भने हामी अलवेसली तयार। स्थानीय चुनावमा मैले देखेँ मनोज सर, रातारात करोडौँ रुपियाँ पैसा बाँडिए हैन, मेरै वरिपरि नजिकै कतै मैले देखेँ बाँडिए, तर ती नेताले साह्रै गजबको मतान्तरले हारे क्या, बाँड्नेले हारे।
हजुर हजुर, पैसा बाँड्ने नै हारे। ओहो,
यसको मतलब पैसा खर्च गरेर चुनाव जितिन्छ भन्नु मूर्खता हो। हर्क साङपाङले पैसा खर्च गरेका थिए हो, बालेन शाहले गरे गरेन, भयो होला होइन, उनले प्रचार प्रसारमा अब पोस्टरहरू बनाए होलान् के होलान् त्यो आफ्नो ठाउँमा छ, तर घर घरमा गएर बाँडे।
गरेनन्, केही सहयोग भयो होला, सहयोगीहरूले गरे होला।
हर्क साम्पाङ बिचारा उनको पछाडि त एउटा जनता थिएन, भने जनता त्यति धेरै सचेत बनिसकेका छन् क्या। र म यो पनि प्रश्न पार्छु
जनताले मनमनै हामी यसपालि हर्कलाई जिताउँछु भनिसकेका रहेछन्।
हो, र यो पनि म प्रश्न पार्छु मनोज सर, म जुन क्षेत्रबाट लड्दैछु नि त्यहाँका जनता र धरानी जनतामा केही फरक छैन।
5000 त मारेको जिम्मा लिन्छु भन्ने प्रचण्ड देशको प्रधानमन्त्री बनेर हिँड्छु भनेर हिँडिरहेछन्।
प्रचण्ड यही रहेछ लोकतन्त्र, यतिको लागि आएको रहेछ क्या लोकतन्त्र, गणतन्त्र।
माओवादीको प्रचण्डको घाँटी काटेर ल्या 50 लाख मोल तोक्ने शेरबहादुर देउपा राइट now अहिले पनि प्रधानमन्त्री छन्, त्यतिखेर पनि प्रधानमन्त्री थिए।
फेरि अहिले फेरि यस्तो छ कि त्यही प्रचण्डले त्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु पर्यो। भिडियो देख्दै थिएँ, एकजना मुसलमानको भिडियो देख्दै थिएँ मनोज सर, हिन्दू धर्ममा पूजा गरिने देवी देवताहरू सबै झुट हुन् अथवा ती कल्पित हुन्, बनाइएको पात्रहरू हुन्। कृष्ण अथवा शिव अथवा विष्णु अथवा ब्रह्मा, यो सृष्टि चाहिँ नि केवल अल्लाहले गरेको हो भनेर एकजना मुसलमानको मैले देख्दै थिएँ। त्यसपछि उहाँसँग फोनमा कुरा गरेँ क्या, मेरो आफ्नै नजिकको मित्र हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेँ, वक्तव्य त राम्रो दिनुभयो तर तपाईँले छातीमा हात राखेर भन्नुहोस् त कति सत्य बोल्नुभयो भनेर भनेको। गुरुजी मेरो गोजीमा अहिले पनि गीता बोकेर मैले हिँडेको छु, मेरो धर्म हो, मलाई भन्न बाध्य बनाइएको छ। उनीहरूको हालत पनि त्यही, उनीहरू गोजीमा राजेन्द्र लिङ्ग्देनको फोटो बोकेर हिँडेका छन् तर उनीहरूलाई भन्न बाध्य बनाइएको छ। बाहिर बाहिर राजेन्द्र लिङ्ग्देन मुर्दाबाद भनेर हिँडिरहेछन्, छातीमा चाहिँ राजेन्द्र लिङ्ग्देनको ट्याट्टु खोपेका छन् क्या यिनीहरूले। यसो चुस्की लाउने बेलामा भक्कु गाली गरेर आइयो,
बाहिर अरूको पैसा खाएर चाहिँ बाहिर बाहिर गाली गरेको नाटक गरिरहेछन्, भित्रभित्र राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने
हो समर्थन गरिरहेछन्। ठिक छ, दुर्गा नाम हुँदैमा कोही पनि देवी हुँदैन होइन। चुनाव आएपछि होइन यो सबै, उता जान्छु लास ल्याउँछु, उता जान्छु यो गर्छु त्यो गर्छु, चुनाव आएपछि भन्नुभयो होइन उहाँले। उहाँको कामलाई चाहिँ फेरि म मान्छु है, फेरि सम्मान गर्छु, उहाँले राम्रो काम गर्नुभएको छ होइन, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। तर उहाँले व्यक्तिगत निजी स्वार्थपूर्तिको लागि गरे हो नि त त्यो त, सांसद जितेर कुनै मन्त्रीपद पड्काउनको लागि गरे हो क्या उहाँले। र म केपी ओलीलाई चाहिँ यो कुरामा मान्छु, केमा मान्छु भने एउटा सच्चा लिडर त्यही हुन्छ मनोज सर, जसले अर्को सच्चा लिडर जन्माउन सकोस् क्या, अथवा अर्को ऊ जस्तै प्रखर र प्रभावकारी प्रभावशाली नेतृत्व अथवा नेता जन्माउन सकोस्। र केपी ओलीले दुर्गा प्रसाई जन्माए हो, आफू जस्तै जन्माए।
आफू जस्तै, केपी ओली जस्तै।
गफाडी
राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धी को हुन सक्छ यो देशमा?
राजेन्द्र लिङ्ग्देनको प्रतिस्पर्धी शेरबहादुर देउवा अथवा केपी ओली अथवा कुनै पनि त्यस्तो माइकालाल नै जन्मेको छैन। दुर्गा प्रसाई बिचरा उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, बेला बेला बोली फेरिरहनुहुन्छ, घरि प्रचण्डलाई श्राद्ध म आफै गर्छु भन्नुहुन्छ, घरि प्रचण्डको पनि म कहीँ श्राद्ध गर्छु त्यस्ताको पनि गर्छु भन्नुहुन्छ।
हजुर,
उहाँ र केपी ओलीमा खासै केही फरक चाहिँ म देख्दिनँ। कति चाहिँ हो भने उहाँले जे काम गर्नुभएको छ राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ। जे काम गरिरहनु भएको छ राम्रो काम गरिरहनु भएको छ, सधैँभरि यसरी जनतालाई तपाईँले दिन सक्नुहुन्छ, पुर्याउन सक्नुहुन्छ, यसरी नै तपाईँ जनताको सधैँभरि सेवा गर्नुहुन्छ भने त हामी पनि तपाईँको सपोर्ट गरौँला। तर यसरी जनता झुक्याउँदै हुनुहुन्छ चुनाव अगाडिसम्मलाई भने चाहिँ यो नाटक बन्द गरिदिनुहोस्, नत्र भने अस्ति त्यही ठाउँका जनताले जुत्ता हाने हुन् नि त।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा आज फेरि महत्त्वपूर्ण समय र संवाद गर्नको लागि आचार्य गुरु पण्डित पुष्कर खतिवडा हुनुहुन्छ। हामी गुरुलाई स्वागत छ। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद मनोज सर।
यहाँलाई योगी आदित्यनाथ भन्दाखेरि रिस उठ्छ कि खुसी बन्नुहुन्छ?
होइन, मेरो आफ्नै पहिचान छ।
हजुर,
भारतमा एकजना साधु जसले चाहिँ नि सिङ्गो भारतको राजनैतिक व्यवस्थालाई नै अथवा भनौँ कुव्यवस्थालाई परिमार्जित गरेर त्यसलाई सुधार्नको लागि एउटा ठुलो योगदान दिएका छन्। उनीसँग मलाई जोड्दै गर्दाखेरि मैले त्यस्तो काम त गर्न सकेको छैन, तर पनि उनले भन्दा राम्रो काम गर्ने कोसिसमा पक्कै पनि छु। त्यसर्थमा अहिलेको अवस्थामा रिसाउने भन्दा पनि खुसी नै लाग्छ।
खुसी लाग्छ।
हजुर
भनेको थिएँ यहाँको नजरमा योगी आदित्यनाथ
हजुर,
रियल हिन्दू हिरो हो,
दुई मत नै छैन त्यसमा त, छैन।
दुई मत छैन। उहाँले हिन्दू बाहिनी भनेर हजारौँको सङ्ख्यामा एउटा सेना गठन गरेका थिए।
हजुर,
के पुष्कर खतिवडाले पनि समय सापेक्ष समयले माग्यो, नेपाली जनताकोले तपाईँलाई साथ दियो भने त्यो खालको एउटा सङ्गठन निर्माण गर्ने सोच बनाउनु भएको छ?
पहिलो कुरो त मैले अघिल्लो अन्तर्वार्तामा तपाईँलाई के भनेको थिएँ भने हिन्दू शब्दको अर्थ नै हुन्छ धर्मको रक्षार्थ लड्ने एउटा योद्धा अथवा सैनिक, हैन। हामी हिन्दू हौँ अथवा हामी जन्मजात सैनिक हौँ, हो
ए, हिन्दू शब्दको अर्थ नै धर्मको लागि रक्षा गर्ने, लडाइँ लड्ने सैनिक।
सैनिक, र
ओहो,
हामी जन्मजातै त्यो सैनिक हौँ जसले राष्ट्र रक्षाका लागि आफ्नो योगदान दिन्छ, हैन। राष्ट्र रक्षाका लागि, राष्ट्रको समुन्नतिको लागि स्वयंलाई बलि चढाउन पनि पछि हट्दैन।
हजुर हजुर
त्यसर्थमा योगी आदित्यनाथको कुरा एकातिर छँदैछ, तर परिआएको खण्डमा मैले बार बार भन्दै आइरहेको छु, यदि अझै पनि नेपाली जनता जागेनन् भने, र मनोज सापकोटाज्यूले मलाई भन्नुभयो कि अब हामीले पनि श्रीलङ्कामा जस्तो सत्ता कब्जा गर्नुपर्छ, हैन भन्ने कुरा आयो भने हामी अलवेसली तयार छौँ, बिल्कुलै
हजुर, तपाईँ तयार हुनुहुन्छ? तपाईँसँग तपाईँको सेना भएर हजारौँ युवाहरू, हिन्दूहरू, ओमकार परिवारका युवाहरू ल है अब चाहिँ यसरी जानुपर्छ भनेर आयो भने तम तयार भयो भने यहाँको कदम बन्छ कि बन्दैन?
हो। पहिलो कुरो के हो भने मनोज सर, स्वामी शङ्कराचार्य महाराजले के भन्नुभएको थियो भने, पहिलो कुरो त म उहाँबाट जोड्न चाहन्छु, किनभने हामी वैदिक सनातनवाला सनातन धर्मावलम्बीहरू उहाँलाई फलो गर्छौँ, उहाँका हामी शिष्यहरू हौँ। उहाँले आफैले स्वतः रूपमा मैले बार बार भन्दै आइरहेको छु, धर्मको रक्षार्थ हतियार उठाउनु भएको थियो।
हजुर।
र एउटा वार्तालापमा शङ्कराचार्य महाराजले के भन्नुभएको थियो भने, हामी केवल एउटा मासुको पिण्ड हौँ आमाको गर्भमा हुँदाखेरि, र पछि त्यो पिण्डबाट बच्चा हुँदै, युवा भनौँ युवक हुँदै, किशोर अवस्थामा जाँदै, वृद्ध हुँदै हामी अन्तिममा के हुन्छौँ, लास हुन्छौँ। त्यो बिचमा हाम्रो सम्बन्ध कति धेरै हुन्छ, कति नामले हामी चिनिन्छौँ, होइन?
हजुर,
त्यसमध्येमा एउटा नाम यस्तो पनि होस् जो राष्ट्रले गर्व गर्नको लागि लायक होस्। म कसैको बाउ बनौँला, कसैको चाहिँ नि छोरा बनौँला, म कसैको दाजुभाइ बनौँला, म कसैको साथी बनौँला, इष्टमित्र बनौँला, परिवार बनौँला, होइन, हजुरबुवा बनौँला, अथवा यो सबै केही नबनौला, कमसेकम यो माटो सुहाउँदो, यो माटोको एउटा छोरो बन्न पाए पुग्छ मलाई। र त्यसको सङ्घर्षमा छु। यो माटोको रक्षार्थ परिआएको खण्डमा पुष्कर खतिवडा आफ्नो ज्यान दिन र लिन तयार छ,
सेना बनाएर लडाइँ लड्न पनि तयार छ।
र स्वयं सेना बनेर लड्न पनि तयार छ।
तपाईँलाई त अझै यो धर्म कर्म, यो हात हेर्ने ज्योतिषी वा भविष्यवाणी गर्ने भन्दा देश कसरी बचाउने,
हजुर,
विरोधीहरूलाई कसरी परास्त गर्ने, नेपाली जनताको मन कसरी जित्ने भन्ने लाग्दो पनि कुरो
बिल्कुलै त्यो त 100% सही हो। किनभने
के के गरौँ गरौँ लाग्छ मलाई आज तपाईँ आफै बताइदिनुहोस् न।
पहिलो कुरो त नि मनोज सर, एक प्रकारले सोच्दाखेरि देशको अवस्था देख्दा र यो राष्ट्रिय राजनीति अनि अन्तर्राष्ट्रिय राजनीतिक हस्तक्षेपहरूलाई देख्दाखेरि र यी विदेशीका गोटीहरूलाई देख्दाखेरि यस्तो लाग्छ कि यी गोटीहरूलाई बागमतीमा लगेर विसर्जन गरिदिउँ, सबैभन्दा पहिला त त्यस्तो लाग्छ।
हजुर,
र हो, र अर्को कुरा होइन, अब सडकबाटै यिनीहरूलाई परास्त गरेर एउटा सबल नेतृत्व पङ्क्तिलाई त्यो स्थानमा उभ्याउन हामीले ठुलो जिम्मेवारी लिएर, अभिभारा लिएर त्यो नेतृत्व पङ्क्तिलाई सत्ता हस्तान्तरण गर्ने ठुलो योगदान मैले पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ।
विदेशीका गोटीहरूलाई
हजुरले भने जस्तै यतातिर इन्ट्रेस्ट हराउँदै गयो के, यो ज्योतिष पेसा अथवा पण्डित्याई पेसा, कुनै पनि यो लाइनको पेसा, अब एउटै मात्र चिन्ता मनमा के रह्यो भनेदेखि देश, बस अरू केही पनि रहेन।
रहेन,
हो, बस्दा सुत्दा खाँदा हरपल यही मात्रै चिन्ता रह्यो। र विश्वास छ सत्कर्मका लागि चालेका पाइलाहरू गन्तव्यमा नपुगिकन टुङ्गिँदैनन्।
टुङ्गिँदैन।
हजुर,
वेशभूषा यही हुन्छ गुरुको राजनीति गरिराख्दा पनि।
बिल्कुल यही हुन्छ कि मेरो इतिहासै यही हो त।
हैन? मेरो इतिहासै यही हो, म पहिचानै यही हो नि मेरो।
पहिचानै
मैले राजनीतिज्ञ भएँ अथवा म कुनै सांसद भएँ अथवा कुनै मन्त्री भएँ अथवा कुनै राजनीतिज्ञ व्यक्तित्व भएँ भने मैले यो वस्त्र त्याग्नुपर्छ भने म सधैँ यो वस्त्र मैसँग हुन्छ, किनभने यो वस्त्रले मलाई यहाँ ल्याइ पुर्याएको छ नि। मैले यो वस्त्र यो मेरो धर्म हो के, यो मेरो धर्म हो र म यो धर्मलाई त्याग गर्न सक्दिनँ।
त्यो धर्म निभाउनुहुन्छ
हजुर
भन्नेहरूले आरोप लगाए भने नि, जस्तै नेपालमा 80% भन्दा बढी हिन्दूहरू छन्, 90-95% ओमकार परिवारहरू छन्, यी सबैको मन सेन्टिमेन्ट पाउनलाई चाहिँ गेरु वस्त्र लाएर पुष्कर खतिवडा भोट माग्न आउँदैछ भन्लान् वा सडक आन्दोलन गर्दैछ भन्लान्।
हजुर हजुर ठिक छ त।
त्यस्ताहरूको ती भविष्यमा हुन सक्ने आरोपलाई चाहिँ यहाँले कसरी प्रतिवाद गर्नुहुन्छ?
हामी गेरु वस्त्र अलवेसली हामी गेरु वस्त्र लाएर भोट माग्न आउँछौँ। सुँगुरको पाठो खसी बोका बोकेर हामी भोट माग्न आउँदैनौँ। पैसाका गड्डी नोट बोकेर हामी भोट माग्न आउनेवाला छैनौँ। 100-100 रुपियाँ दियाओ भन्दै भोट माग्न आउँछौँ, दिएनौँ भने गोजीबाट निकाल्छौँ हामी। हामीहरूलाई ऋणी बनाओ भनेर आउँछौँ।
ए उल्टै एक भोट अनि त्यो भोटरले नै 100 रुपियाँ तपाईँलाई दिने गरी भोट माग्न जानुहुन्छ।
हो हो।
आज फेरि खोलिदिनुहोस्, त्यो रणनीति गरिराख्दाखेरि नेपाली जनताले तपाईँलाई उल्टो विश्वास कसरी गर्ने? यहाँ त मासु भात खाएर, जाँड रक्सी खाएर, सुरासुन्दरी पनि गरेर, डिस्को गएर, रेस्टुरेन्ट धाएर, पैसाको बिटो पाएर भोट हाल्छन् बल्ल बल्ल नेतालाई। यहाँलाई उल्टो 100 रुपियाँ दिएर जनताले भोट किन हाल्छन्?
मलाई त योपालि स्थानीय चुनावमा मैले देखेँ मनोज सर, रातारात करोडौँ रुपियाँ पैसा बाँडिए हैन, मेरै वरिपरि नजिकै कतै मैले देखेँ बाँडिए, तर ती नेताले साह्रै गजबको मतान्तर ल्याए क्या,
हजुर हजुर। ए पैसा बाँड्ने नै हारे।
बाँड्नेले हारे।
ओहो,
यसको मतलब पैसा खर्च गरेर चुनाव जितिन्छ भन्नु मूर्खता हो।
अब चाहिँ मूर्खता हो।
हर्क साङपाङले पैसा खर्च गरेका थिए हो, बालेन शाहले गरे गरेन, भयो होला होइन, उनले प्रचार प्रसारमा अब पोस्टरहरू बनाए होलान् के होलान् त्यो आफ्नो ठाउँमा छ, तर घर घरमा गएर बाँडे।
गरेनन् गरेनन् गरेनन्, केही सहयोग भयो होला, सहयोगीहरूले गरे होलान्।
हर्क साम्पाङ बिचरा उनको पछाडि त एउटा जनता थिएन, भने जनता त्यति धेरै सचेत बनिसकेका छन् क्या। र म यो पनि प्रश्न पार्छु
जनताले मनमनै हामी यसपालि हर्कलाई जिताउँछु भनिसकेका रहेछन्।
हो, र यो पनि म प्रश्न पार्छु मनोज सर, म जुन क्षेत्रबाट लड्दैछु नि त्यहाँका जनता र धरानी जनतामा केही फरक छैन,
ओहो, भनेपछि जित
निश्चित हो
सुनिश्चित छ, यहाँको आत्मविश्वास हो।
छ। हो, म मनोज सर यो ओभर कन्फिडेन्स होइन।
तर हर्क साम्पाङ राईको त मेहनत 10 वर्ष थियो नि धरानको जनताको मन जित्नलाई।
मैले पनि
कुरो
हर्क साम्पाङ राईको मेहनत 10 वर्षको थियो। 10 वर्ष अगाडि हामीलाई राजनीतिको बारेमा केही पनि थाहा थिएन, किन हामी बच्चै थियौँ। र अब हामी दशौँ वर्ष होइन, हामी जतिन्जेल बाँच्छौँ शुद्ध शुद्ध अन्तःकरणबाट राष्ट्रको समुन्नतिको लागि हामी राजनीति गर्छौँ।
के छ माहौल? जुन संस्थामा जुन नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर हिँडिराख्नु भएको छ नि, फेरि त्यो माहौल त फर्किँदैछ त। जता राजेन्द्र लिङ्ग्देन त्यतै भिड देखिँदैछ त। बिचमा मान्छेले त राजेन्द्र लिङ्ग्देन सेलायो, कतै पनि छाएन भन्थे, अहिले त यत्र तत्र सर्वत्र राजेन्द्र लिङ्ग्देन देखिन्छ। फेरि कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
म त त्यही बार बार त्यही भनिरहेँ होइन, म बार बार त्यही भन्छु क्या, समुद्र शान्त छ भनेर ढुक्क भएर नबस्नुहोस् न तपाईँहरू। सुनामी आउनुभन्दा पहिला यति शान्त हुन्छ नि समुद्र, जब बाघले शिकार गर्न लागेको हुन्छ दुई पाइला पछाडि हट्छौ, तर ऊ झम्टिनको लागि हो, भाग्नको लागि होइन।
हजुर हजुर।
राजेन्द्र लिङ्ग्देन बाघ हो, होसियार बस्नुहोस्, त्यही भन्न चाहन्छु।
कति आलोचनाहरू भए पार्टीमै तपाईँको, अब गयो सक्यो फुट्यो भने त्यो दिल विकास राज भण्डारीले कत्रो गेम खेले, दायाँ बायाँ वरपर कमल थापाले अहिले पनि देशव्यापी गेम खेलिरहेछन् होइन, विभिन्न कार्यक्रम भाँड्ने कुराहरू यहाँ आइरहेछ।
अरे मनोज सर, यहाँ त आलोचना त नि
हामीलाई त थाहा हुन्छ नि त, हामीले मिडियाकर्मी हो नि त।
हो।
तर एक इन्ची नघबराई तपाईँको अध्यक्ष राजनीतिमा यो हुँदै गर्छ, आउने चुनाव मार्फत वा सडक मार्फत जनताले रिजल्ट दिन्छन् भनेर हिँडिरहेछन्।
हिजो मैले एउटा भिडियो देख्दै थिएँ, एकजना मुसलमानको भिडियो देख्दै थिएँ मनोज सर।
हजुर।
हिन्दू धर्ममा पूजा गरिने देवी देवताहरू सबै झुट हुन् अथवा ती कल्पित हुन्, बनाइएको पात्रहरू हुन्। कृष्ण व्यक्ति चाहिँ कृष्ण अथवा शिव अथवा विष्णु अथवा ब्रह्मा, यो सृष्टि चाहिँ नि केवल अल्लाहले गरेको हो भनेर एकजना मुसलमानको मैले देख्दै थिएँ। त्यसपछि मैले उहाँसँग फोनमा कुरा गरेँ क्या, मेरो आफ्नै नजिकको मित्र हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेँ, वक्तव्य त राम्रो दिनुभयो, तर तपाईँले छातीमा हात राखेर भन्नुहोस् त कति सत्य बोल्नुभयो भनेर भनेको। गुरुजी, मेरो गोजीमा अहिले पनि गीता बोकेर मैले हिँडेको छु, मेरो धर्म हो, मलाई भन्न बाध्य बनाइएको छ।
उनीहरूको हालत पनि त्यही हो। उनीहरू गोजीमा राजेन्द्र लिङ्गदेनको फोटो बोकेर हिँडेका छन्, तर उनीहरूलाई भन्न बाध्य बनाइएको छ है। उनीहरू बाध्य छन्, हसुरेपछि पचाउनु परेन हैन, अपच हुन्छ त जानु परेन टोयलेट, हो त्यही मात्रै भएको
ए ए बाहिर चाहिँ अब हिन्दूको सबै भगवानहरू कपोकल्पित हुन्, यो धर्म होइन भने, तर भित्र चाहिँ आन्तरिक कुरा हुँदाखेरि चाहिँ मेरो गोजीमा गीता छ भन्यो मुसलमानले, र मेरो नेता राजेन्द्र लिङ्ग्देन हो भन्यो।
भने गीता छ। हो त्यही नै हो, त्यही नै हो, हो बास त्यही नै हो। यिनीहरूको अवस्था पनि त्यही नै हो। बाहिर बाहिर राजेन्द्र लिङ्ग्देन मुर्दाबाद भनेर हिँडिरहेछन्, छातीमा चाहिँ राजेन्द्र लिङ्गदेनको ट्याट्टु खोपेका छन् क्या यिनीहरूले। यो मान्छे जति सही त कोही पनि छैन भन्छन् क्या। बेलुका यसो चुस्की लाउने लाउँछन्, यसो चुस्की लाउने बेलामा भक्कु गाली गरेर आइयो,
बाहिर अरूको पैसा खाएर चाहिँ बाहिर बाहिर गाली गरेको नाटक गरिरहेछन्, भित्रभित्र राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने मनसायमा छन्।
हो समर्थन गरिरहेछन्। ए बाबा, झुट जतिसुकै शक्तिशाली होस् सत्यको अगाडि घुँडा टेक्नै पर्छ मनु सर। झुट जतिसुकै शक्तिशाली होस् सत्यको अगाडि टेक्दैन। हिजो मधुकैटभ जस्ता दानवहरू जोसँग चाहिँ भगवान विष्णुले पनि हजारौँ वर्षसम्म युद्ध गर्नु परेको थियो, अन्त्यमा त उनीहरूले हारी छाडे नि।
तर चौतर्फी तपाईँको जसरी पनि राजेन्द्र लिङ्गदेनलाई चाहिँ तपाईँको हराउनलाई अहिलेदेखि गेम प्लानहरू बनिरहेछ भन्छन्।
स्वर्ग इन्द्रकै हो, दैत्यहरू जतिसुकै जागे पनि मैले बार बार भनिराखेको छु नि, हामी महाकाली बनेर यिनीहरूको रगत त हामी धरतीमा झर्नै दिन्नौँ, किनभने यी राक्षसहरूको रगत त जति धरतीमा झऱ्यो त्यति राक्षसको उत्पत्ति हुन्छ। बटुकामा थापेर पिउँछौँ नि मनोज सर, हामी छौँ नि पछाडि। राजेन्द्र लिङ्गदेनको बाल पनि कसैले बाँका गर्न सक्दैन।
तपाईँ मात्रै हुनुहुन्छ कि नेपाली जनता पनि त हुनु पर्यो
हामी सबै छौँ, तपाईँ हुनुहुन्छ, म छु। तपाईँ र म भइसकेपछि हामी जस्ता हजारौँहरू पनि आउँछन् मनोज सर, आउँछन्,
नि। आउँछन्, कहिले आउँछन्?
आइसके, आइसके। यी भ्रष्टहरूले देखेकै छैनन्, यी भ्रष्टहरूको अगाडि पर्दामा आएकै छैनन्। हिजो देख्नु भएन शेरबहादुर देउवाको हालत, सदनभित्र पसेर 3जना युवाहरूले थर्काए। अब 3 30 300 3000 3 लाख हुँदै हुँदै 3 करोडमा पुग्छ, यो कुरा त बुझ्न पर्यो नि यिनीहरूले।
पुग्यो त, भोलिपल्ट मलाई समाते, त्यो आवाज दन्किँदै गएको छ, त्यसमा भूमिका हामीले खेलेका छौँ।
कति ठिक छ त, समाउन 3 करोड नेपाली जनतालाई समाउनु यिनीहरूले हालुन खोरमा।
कस्तो अचम्म है, 17,000 म 5,000 त मारेको जिम्मा लिन्छु भन्ने प्रचण्ड देशको प्रधानमन्त्री बनेर हिँड्छु भनेर हिँडिरहेछन्।
प्रचण्ड, यही रहेछ लोकतन्त्र, यतिको लागि आएको रहेछ क्या लोकतन्त्र, गणतन्त्र।
माओवादीको प्रचण्डको घाँटी काटेर ल्या 50 लाख मोल तोक्ने शेरबहादुर देउपा राइट now अहिले पनि प्रधानमन्त्री छन्, त्यतिखेर पनि प्रधानमन्त्री थिए,
फेरि अहिले फेरि यस्तो छ कि त्यही प्रचण्डले त्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु परेको छ, बनाएको
त्यही प्रचण्डले बनाएका छन्। यी युवाहरूले आफ्नो मुखबाट फुत्के होला, निधारमा गोली ठोकेर हान्छु भने होलान्, आक्रोशमा भने नि देश लुटेका छन्, जनता चुसेका छन्, देश बेचेका छन्,
होइन भन्ने मात्र होइन, हान्छन् र हामी हान्छौँ पनि के मनोज सर। अब कतिन्जेल सहने भन्नु त, अब त जनता चुप लागेर बस्दैन नि त।
त्यही भन्यो भनेर तिनीहरूलाई मुद्दा लाउने सम्मको एउटा
हामीलाई पनि हालुन् जेलमा पक्रेर, हामी पनि त्यही भन्छौँ। यिनीहरू त गोली ठोक्ने होइन नि, यिनीहरूको त यत्रो यत्रो पिस बनाएर, यत्रो यत्रो पिस बनाएर मेचीदेखि महाकालीसम्म छर्दै हिँड्ने क्या बाटो बाटोमा।
हजुर
त्यति गर्दा पनि यो धरती माता चाहिँ नि खुसी हुँदिनन् यी भ्रष्टहरूलाई।
त्यति अपराध गरेछन् अहिलेका नेताहरू।
त्यति अपराध गरेका छन् यिनीहरूले।
त्यही पनि दम्ब कस्तो भने एउटा 17 वर्षे बालक, एउटा 20 वर्षे, एउटा 29 वर्षेलाई चाहिँ एउटा यातना दिने काम, एउटा तपाईँको हुन्छ नि डर त्रास धम्की देखाउने काम, कहिले समातेर यो चौकी कहिले त्यो चौकी हुन्छ नि, उनीहरूको हिम्मतलाई तपाईँको हतोत्साहित गराउने काम भइरहेछ क्या अहिले सरकारबाट।
अन्याय सुन्नुहोस् न, भिखारीहरूको सम्मान हुने देश होइन। गगन थापा भिखारी होइन, प्रचण्ड भिखारी, शेरबहादुर भिखारी, यिनीहरू भिखारी नै त हुन् नि है। आज तपाईँको चाहिँ नि सदनमा आइपुगेर यिनीहरूको दम्ब बढेको होइन, उम्लेको दुध हुन् क्या यिनीहरू। यसरी उम्लिँदैछन् कि यिनीहरू पोखिन्छन्, सुक्छन्, आफै सुक्छन्। यिनीहरूलाई कसैले सुकाउनै पर्दैन, आफै सुक्छन्। यिनीहरूलाई आफ्नै घमण्डले आफै चकनाचुर पारेर छोड्छ एक दिन। त्यही भएर एउटा गणतन्त्र जस्तो शासनमा गणतन्त्र आएको छ भनेका छन् नि त देशमा त, जहाँ चाहिँ सबैले बोल्ने हक र अधिकार छ, अन्यायको विरुद्धमा, न्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा सबैलाई बोल्ने अधिकार छ, न्यायोचित अधिकार छ होइन।
हजुर हजुर।
भने तिमीहरू गलत गर्दैछौ भन्ने अधिकार जनतालाई किन नहुने, र तिमीहरू गलत गर्दैछौ भनेर उनीहरूलाई चाहिँ नि भनौँ सही मार्गमा ल्याउनको लागि प्रेरित गर्ने युवाहरूलाई आशीर्वाद दिने कि स्याबासी दिने कि अझ जेलमा लगेर कोच्ने? यति निरीह नेपाल प्रहरी, यति निरीह नेपाल सरकार देख्दाखेरि त धिक्कार यो देशमा जन्मेछु जस्तो लाग्छ। तर राजेन्द्र लिङ्ग्देन जस्तो सपुतहरूलाई देख्दाखेरि यस्ता नरपिशाचहरूको सम्मार गरेर एक न एक दिन यो देशमा सुशासन हामी कायम गर्छौँ भन्ने जोस र जाँगर पनि बढेर आउँछ मनोज सर।
यहाँले राजेन्द्र लिङ्ग्देन पटक पटक भन्नुभयो, तर राजेन्द्र लिङ्ग्देन त मेरो प्रतिस्पर्धी नै होइन भनेर दुर्गा प्रसाईले राजेन्द्र लिङ्ग्देन सम्भवतः 3 नम्बरबाट उठ्ने हुन्, 3 नम्बरमै उम्मेदवारी घोषणा गरे।
हजुर ठिक छ, दुर्गा नाम हुँदैमा कोही पनि देवी हुँदैन हैन।
हजुर, तर जनताले उहाँको अभिव्यक्तिहरू रुचाएको अवस्था छ, किनभने खरो बोल्ने, स्पष्ट बोल्ने, केही कुराहरूमा छुचोपन होला तर काम गरेर खाने हुन्छ नि।
खरो चुनाव आएपछि होइन यो सबै, यता जान्छु लास ल्याउँछु, उता जान्छु, यो गर्छु त्यो गर्छु, चुनाव आएपछि भन्नुभयो होइन उहाँले। उहाँको कामलाई चाहिँ फेरि म मान्छु है, फेरि सम्मान गर्छु, उहाँले राम्रो काम गर्नुभएको छ होइन, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। तर उहाँले व्यक्तिगत निजी स्वार्थपूर्तिको लागि गरे हो नि त त्यो त, सांसद जितेर कुनै मन्त्रीपद पड्काउनको लागि गरे हो क्या उहाँले। र म केपी ओलीलाई चाहिँ यो कुरामा मान्छु, केमा मान्छु भने एउटा सच्चा लिडर त्यही हुन्छ मनोज सर, जसले अर्को सच्चा लिडर जन्माउन सकोस् क्या होइन, अथवा अर्को ऊ जस्तै प्रखर र प्रभावशाली नेतृत्व अथवा नेता जन्माउन सकोस्। र केपी ओलीले दुर्गा प्रसाई जन्माए हो, आफू जस्तै जन्माए,
आफू जस्तै केपी ओली जस्तै।
गफाडी गफाडी यसो जनताको अगाडि काम पनि गरिदिने, जनतालाई मक्क पार्ने। हिजो केपी ओलीले भारतसँग मिलेर नेपालमा चाहिँ नाकाबन्दी गरेको थियो, अन्तिममा आफैले मिलेर खोलेर अनि प्रधानमन्त्री पद पड्काए, चुनाव जिते जस्तो बहुमतले आए जस्तो हो।
ए केपी ओली आफैले नाकाबन्दी गराएका थिए भारतलाई भनेर र मधेसवादी दल राजेन्द्र महतोहरूलाई भनेर।
त्यसमा त दुई मात्रै छ। अनि ए बाबा, भारतीयहरूको अमेरिकनहरूको आची नखाइकन, होली वाइन नखाइकन, बिरिया नखाइकन यिनीहरूको ग्यास्ट्रिक निको हुन्छ भने? आन्द्रा सुकेका छन् त, अनि खुलाउनु परेन आन्द्रा?
तपाईँको दुर्गा प्रसाईले नि दुबईको राजा राजकुमार लिएर आएर अनि त्यहाँ त्यो जुन क्षेत्रबाट यिनी लड्दैछन् वा राजेन्द्र लिङ्ग्देन पनि लड्दै हुनुहुन्छ, त्यहाँ मुसलमानको सङ्ख्या लगभग 20 देखि 25% रहेछ।
धेरै छ हो।
मुसलमानको सङ्ख्याको मन जित्न दुबईको राजा ल्याएर पनि त्यहाँ तपाईँको विभिन्न
युवराज समथिङ के के ल्याउनु भयो, लौरो हजुर।
प्रभावमा पार्ने काम गरे, सुनको लौरो नै गिफ्ट गर्यो। यिनले पनि यहाँबाट आफ्नो के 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 दिए, यिनले अब एउटा राजकीय भ्रमण भयो, त्यस कारणले पनि म अब उत्साहित छु भनेर अब चुनाव जित्छु, मेरो प्रतिस्पर्धी छैन भन्दै
होइन, यसरी गरौँ न मनोज सर। पहिलो कुरो त के हुन्छ भने राजनीतिक व्यक्तिहरू अथवा जो कोहीले के बुझ्नुपर्छ भने नेपालीमा एउटा उखान छ, दिएर आफ्नो र खौरेर चिल्लो कहिले पनि हुँदैन। हेर्नुहोस् है, यो दारी जति खौर्यो नि त्यति नै पलाउँछ क्या, खौरेर चिल्लो हुँदैन। र मान्छेलाई दिउन्जेल मात्रै ती आफ्ना हुन्, दिन छोडेका भोलिपल्ट तिनै दुश्मन भएर निक्लिन्छन्। यो 100% हो, मान्छेको नियत हो।
दुर्गा प्रसाईले त्यस्तै धोका पाउँदैछन्
हो। र उनले के बुझ्नुपर्छ
जनताबाट।
भने दुबईबाट दुबईको चक्लेट ल्याए, त्यहाँका जनतालाई कमिलासरी सम्झिएर उनले भुल्याए, गुलियोमा भुल्याए होइन। तर त्यो गुलियोको स्वाद उनीहरूले जब बिर्सिन्छन् नि, एकछिनबाट त फेरि भोक लाग्दैन भने सधैँभरि दिएर सक्छन् दुर्गा प्रसाईले।
हजुर
कतिन्जेल दिने भन्नु त, त्यहाँको 25-30 हजार जनता मुसलमान जनतालाई उनले कतिन्जेल दिने, अनि दिन छोडेको भोलिपल्ट त तिनीहरू नै उनको विरोधी भएर निस्किन्छ भने यो कुरा बुझ्नु पर्यो।
हजुर।
मैले दिएर होइन, साँच्चीकै जनतासँग
तर दुर्गा प्रसाईले त चुनौती दिएर नि त्यहाँको जनतामा गएर सोधौँ न, त्यहाँ त मलाई त राजकुमारै मान्न थालिसके, अब त मैले निर्विरोध जितिसकेँ, मेरो त प्रतिस्पर्धी छैन भने जस्तो कुरा गर्न थालेछन्। जनताको कुरा के छ, केही आशय? तपाईँ पनि झापाबाट बिलोङ गर्नुहुन्छ।
यस्तो छ मनोज सर, उहाँनिर एउटा धोबी खोला भन्ने छ, साह्रै फोहोर छ।
हजुर।
हिजो बिहानसम्म हेरेको फेदमा थियो क्या पानी, अहिले बिहान हेरेको तपाईँको खोलाभरि ड्याममै पानी थियो बस। अहिले दुई चारजना जनताहरूले, उनका भरौटेहरूले तिमी जित्छौ बुढा भनेर भनिरह होलान्।
उसले बाँडेको पैसाको भरमा।
हो हो, अहिले पानी बढेको छ किनभने बाढी आएको छ नि त होइन, पानी परिरहेछ आकाशबाट, खोला बढेको छ, पानी आउन छोडेको दिन सुक्छ।
तपाईँको विचारमा के छ, राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धी को हुन सक्छ यो देशमा?
राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धी शेरबहादुर देउवा अथवा केपी ओली अथवा कुनै पनि त्यस्तो माइकालाल नै जन्मेको छैन। दुर्गा प्रसाई बिचरा उहाँ मेरो गाउँको हुनुहुन्छ होइन। एउटा हाम्रो नेपालीमा उखान छ क्या, त्यो कुमाईको घुमाई समथिङ के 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 भन्छन्।
ए कुमाईको घुमाई।
उहाँको चाहिँ नि त्यो पाराले उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ छिमेकी हुनुहुन्छ हाम्रो, हामी सलाम गर्छौँ। उहाँको विचार पनि फेरि मलाई मनपर्छ है व्यक्तिगत रूपमा मनोज सर।
हजुर
उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, बेला बेला बोली फेरिरहनुहुन्छ, घरि प्रचण्डलाई श्राद्ध म आफै गर्छु भन्नुहुन्छ, घरि प्रचण्डको पनि म काहीँ श्राद्ध गर्छु, त्यस्ताको पनि गर्छु भन्नुहुन्छ।
हजुर।
उहाँ र केपी ओलीमा खासै केही फरक चाहिँ म देख्दिनँ। तर कति चाहिँ हो भने उहाँले जे काम गर्नुभएको छ राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ। जे काम गरिरहनु भएको छ राम्रो काम गरिरहनु भएको छ, सधैँभरि यसरी जनतालाई तपाईँले दिन सक्नुहुन्छ, पुर्याउन सक्नुहुन्छ। यसरी नै तपाईँ जनताको सधैँभरि सेवा गर्नुहुन्छ भने त हामी पनि तपाईँको सपोर्ट गरौँला। तर यसरी जनता झुक्याउँदै हुनुहुन्छ चुनाव अगाडिसम्मलाई भने चाहिँ यो नाटक बन्द गरिदिनुहोस्, नत्र भने अस्ति त्यही ठाउँका जनताले जुत्ता हाने हुन् नि त, होइन? टमाटर हाने हो नि त दुर्गा प्रसाईलाई। आज त्यही ठाउँका जनताले चाहिँ स्वागत गर्दैछन्। किन भन्दा यसो चक्लेट फ्याँके कमिला सम्झिए जनतालाई, होइन? यस्ता यस्ता कमिला पनि हुन्छन् नि प्रकृतिमा, जसले टोको भने मान्छेको चाहिँ सात पुस्ते ज्वरो निकालिदिन्छ क्या। त्यस्ता कमिला पनि छन्, जोगिएर चक्लेट फ्याल्नु होला भन्छु, बस त्यति मात्रै उहाँलाई दिने।
जनताले मत नदिकनै जित्छु भने होला नि त, उसले जनताले त आश्वासन दिएको होला नि त।
मैले भने नि मनोज सर, मैले भने नि, जब पानी पर्यो नि आकाशबाट, बर्खा लाग्यो नि, तब बाढी बढ्यो के, खोला बढ्यो। खडेरीमा कुन चाहिँ खोला बढ्छ? तर राजेन्द्र लिङ्ग्देन भनेको त समुद्र हो नि त, उनलाई न त खडेरी न त बर्खा, ऊ सधैँ स्थिर रहन्छ, आफ्नो यथावत अवस्थामा रहिरहन्छ। अनि समुद्रसँग खहरेले त टक्कर लिनु भएन नि त, त्यस्ता कैयौँ खहरेहरू त समुद्रमा गएर मिल्छन्।
ए खरहरू उफ्रिँदै गर्छन्, समुद्रले आफ्नै भित्र विलय गराउँछ।
बस हो, त्यो समुद्रको पानी गएर पौडिने हो, गएर पौडिने, चाहिएको निकालेर फिल्टर गरेर खाने, सुकाउँछु भनेर त भएन नि त।
राजेन्द्र लिङ्गदेन समुद्र हुन् त्यसो भए।
सुकाउँछु भनेर भयो भने
तर उनले पनि त तपाईँ हिन्दुत्व र राजाको लागि सम्मानपूर्वक बोल्ने गरेका छन्।
मैले भनेको नि राम्रो कुरालाई राम्रो कुरा, सम्मान छ
के अब हिन्दू र तपाईँको राजा समर्थकको पनि मत पाउनेलाई बोलेको हुन् कि त?
होइन। मैले यति मात्रै भन्दैछु, हरेक व्यक्तिको राक्षसहरूमा पनि केही न केही राम्रो पक्ष हुन्छ क्या मनोज सर।
हजुर हजुर हजुर।
मौरीले टोक्छ, अरिङ्गालले टोक्छ, तर अरिङ्गालको मह कति चाहिँ औषधियुक्त गुणले चाहिँ भरिपूर्ण हुन्छ थाहा छ हजुरलाई? हामीले अरिङ्गालको टोकाइबाट बचेर मह खाने हो क्या। त्यहाँका जनताले त्यही गरिरहेछन्, यो अरिङ्गाल हो, यसले डस्छ, यसको मह काट्ने, खाने, यसलाई छोडिदिने, बस त्यति मात्रै त्यहाँको जनताको बुझाइ हो। यो भ्रममा नपर्नुहोस् त्यहाँका जनताले भोट हाल्छन् भनेर, किनभने जनताले नि यति बाठा भएछन् नि जनता अहिले, ए हजुर मेरो भोट त सबै परिवारको भोट तपाईँलाई सर्लक्कै भन्छन्, अनि अलिक मासतिर पुगेपछि भेट्लास् भन्छन् क्या जनताले।
यो मेरो फटा।
तँलाई हामीले चिनेका छैनौँ, गिरिट जस्तो रङ त नि भन्छन् क्या जनताले अहिले। त्यही भएर उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामको लागि सलाम। अब उहाँले जनता, त्यो त 100% जनताको भोटको लागि होइन नि, पहिला पनि गर्नुहुन्थ्यो उहाँले,
त्यही त दुर्गा प्रसाई एउटा केन्द्रीय सदस्य हो, जिते पनि हदै भए त्यही सांसद हुने हुन्। मन्त्रीलाई त उनले विदेशीको आशीर्वादै लिनुपर्छ, किनकि उनीहरूको पार्टीमा त्यो शक्तिहरूको आशीर्वाद बिना कोही पनि मन्त्री भएको छैनन्।
लिनुपर्छ
यो ग्यारेन्टीका साथ सबैले बोल्ने गरेका छन्।
हो।
राजेन्द्र लिङ्ग्देन देश भोलिको प्रधानमन्त्री हुन्, जनताले यसरी पनि छुट्याउन सक्ला नि।
यसरी पनि बुझौँ न, आज अकस्मात आएको हुरीले अथवा आज अकस्मात परेको बर्सातले कुनै भाइरस बोकेर आएको पनि हुनसक्छ हैन, कुनै चाहिँ नि काहीँको भनौँ रोग बोकेर आएको पनि हुनसक्छ, अथवा आज अकस्मात मेरो जीवनमा आएको कोही व्यक्ति मेरो जीवनको लागि घातक भएर आएको पनि हुनसक्छ। जनताले यो बुझेका छन् हैन, जनताले यो बुझेका छन्। र मलाई त कस्तो लाग्छ भने नि मनोज सर, दुबईको युवराज समथिङ, अब वो युवराज अथवा कोही थर्ड पर्सन दरबार या भित्रकै कसैले उहाँलाई सुनको लट्ठी दिए, उहाँलाई।
हजुर।
दुर्गा प्रसाई यदि साँच्चीकै जनताको सेवा गर्न चाहनुहुन्छ भने उहाँ के भन्नुहुन्छ, सिङ्गो देशको अर्थतन्त्र म एक्लै धान्न सक्छु भन्ने गफ दिनुहुन्छ क्या उहाँले, होइन? मैले हेरेको छु उहाँको इन्टरभ्यू। होला उहाँसँग सम्पत्ति होला, सङ्कटकालमा कमाउनु भयो होला उहाँले, के गर्नुभयो कसै गर्नुभयो, टन्नै कमाउनु भयो होला, अरबौँ खरबौँ उहाँले कमाउनु भएको होला होइन? त्यसमा कसरी कमाउनु भयो के कमाउनु भयो भने त त्यो त हामीहरूलाई सबैलाई थाहा भएकै कुरा हो, कमाउनु भयो होला। म के भन्छु भने नि, तपाईँले जसरी कमाउनु भएको छ यो चुनाव अगाडि मात्रै होइन क्या, योभन्दा पहिला पनि गर्नु पर्थ्यो। र चुनावमा तपाईँले हार्नुभयो भने पनि तपाईँले गर्नुहोस्, हामी तपाईँको पछि हुन्छौँ, दुर्गा प्रसाईको हामी पछि हुन्छौँ क्या। चुनावमा तपाईँले हार्नुभयो भने पनि जनताको लागि गर्नुहोस्, फेरि बोलाउनुहोस्, दुबईबाट बोलाउनु भयो, साउदीबाट पनि बोलाउनुहोस् युवराज, होइन, बेलायतबाट पनि बोलाउनुहोस्, कहाँ कहाँबाट बोलाउनुहोस्, बोलाउने हैसियत छ तपाईँको, बोलाउनुहोस्। तर तपाईँले दुबईको चाहिँ युवराज बोलाउने तपाईँको हैसियत छ भन्दैमा तपाईँलाई जनताले विश्वास गरिदिनु पर्ने, तपाईँको लिङ्क ठुलो छ भन्दैमा तपाईँलाई जनताले विश्वास गरिदिनु पर्ने, त्यो त गलत हो नि त। म बार बार भनिरहेको छु, यहाँ त गुलियो देखाएर कमिला भुल्याउने काम जस्तो मात्रै भयो नि त, बाँदरलाई फ्रुटी दिए जस्तो हो क्या यो चाहिँ है। त्यो भएर म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने सही नेतृत्वलाई चिनेर, सही व्यक्तिलाई चिनेर आफ्नो मात्रै भविष्य होइन, देशको पनि भविष्य हेरेर काम गर्नुहोस्। र मलाई विश्वास छ क्षेत्र नम्बर 3 का जनताहरू यति बाठा छन्, यति बाठा छन् कि मासु पनि खालान्, रक्सी पनि खालान्, पैसा पनि समाउलान्, तर सात हलो सात छाप, भ्रष्टाचारी पत्ता साफ, उनीहरूको मूल नारा यही हुन्छ।
ए सात हलो सात छाप, भ्रष्टाचारी पत्ता साप।
हो
अहिले जति कराउँछ कराऊ, आउने भदौपछि कि त सडक मार्फत कि त सदन मार्फत जनताले राजेन्द्र लिङ्गदेनलाई विजय गराउँछन्।
हो हो, देख्छौ देख्छौ देख्छौ। त्यति बेला चाहिँ आची निक्लेको बेला, खडा खडा आची निक्लेको बेला नेताहरूले थाहा पाउँछन्।
हस् गुरु, आजको यहाँको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हजुर, जय नेपाल। हजुर।